यहाँभित्र चाहिँ के छ कस्तो छ है हामीलाई थाहा छैन। देख्न सक्नुहुन्छ यस्तो चाहिँ यस ठाउँ रहेको छ। यहाँ चाहिँ माथि टक्क ओढार रहेको छ यता छारी। यहाँनिर चाहिँ तपाईँहरू अब पानी पर्दाखेरि ओत लाग्न सक्नुहुनेछ। आउनु होला, भिजिट गर्नु होला यो ठाउँहरू। अब चाहिँ फाइनली ठ्याक्कै हामी चाहिँ माथि भरटेनीको डाँडा चाहिँ उक्लिसक्न आँटिरहेछौँ है साथीहरू। नराम्रो बाटो भयो अरे, मलाई राम्रो देखेर मसँग बिहे गर्यो, अब चाहिँ नराम्रो भन्छौ त्यहाँ। साथीहरू देख्न सक्नुहुन्छ है त, मेरो बुढीलाई मैले चाहिँ अब यस्तो यस्तो ठाउँ छ भनेर बिहे चाहिँ गरेँ हो। आज चाहिँ उसले इन्कार गरिरहेछ, कस्तो नराम्रो बाटो हो भन्दै। देख्न सक्नुहुन्छ हुनु भने हो नि कस्तो क्या यस्तो डेन्जर यस्तो डेन्जर ठाउँहरू रहेको छ, चट्टानै चट्टानले भरिपूर्ण रहेको ठाउँ है साथीहरू। Hello everyone, welcome back to my channel and new video. So guys, मेरो नयाँ भिडियोमा नयाँ भ्लगमा यहाँलाई स्वागत गर्न चाहन्छु। विशेष गरी आज चाहिँ हामी गाउँ जाने क्रममा रहेको छ। यहाँनिर चाहिँ टक्क सुन्तलाहरू चाहिँ बब्बल बब्बल देखियो, त्यसै कारणले चाहिँ हामी चाहिँ यहाँ सुन्तला चाहिँ अब किनेर लानु पर्यो भनेर आइरहेको छ है त। यहाँ आन्टीले सुन्तला टिप दिँदै हुनुहुन्छ। ल है त, सुन्तला टिपाइ देख्न सक्नुहुन्छ। सुन्तला चाहिँ यस्तो बब्बल यस्तो दामी दामी फलिरहेको रहेछ है त। कस्तो लाग्यो मुटु तिमीलाई सुन्तला? कता खै यहाँ पारिपट्टि झन् बब्बल। ओ my God, यो चाहिँ पाहुनाहरूको लागि अरे है त। हाम्रो लागि चाहिँ बेच्ने चाहिँ यहाँ तलतिर रहेछ है। आन्टीले टिप दिँदै हुनुहुन्छ।
उत्तरदेखि
यहाँ पनि छ सुन्तला, घामले अलिक राम्रो देखिरहेको छैन। ओ my God, सुन्तला खेती पो गर्नुपर्ने रहेछ है त। ल फाइनल्ली है त, यहाँनिर चाहिँ अब सुन्तला टिपिसक्नु भएको छ।
लु
वाउ, ल ठिक छ,
लु लानु। खै केमा लानुहुन्छ?
एउटा ब्यागमा लाऊँ न।
ब्यागमै हाल्नु।
कतिवटा दिनुभयो?
ओ कतिवटा छ त्यतिवटा लैजाऊ अब। कहाँ बस्ने?
बाबा झोलाभरि दिनुहुँदैछ है।
माथि मङ्सिङमा कमी
हामी चाहिँ मौसीमा
माङसिङमा कहाँ स्कुल हो तिमीहरू?
स्कुले हो नि,
नै हो।
कहाँ हातबारी बसेर कि?
हातबारी बसेर गएको।
त्यहाँ सुन आमा चिन्छौ?
सुनाम
गुरुङ नि।
गुरुङनी
चिन्छ, चिनिन्छ।
चिन्छ
हातबारी?
म त चिन्दिनँ, अरूले चिन्नुहुन्छ।
उता मौसीमाको सुनामा भन्नुभयो होइन?
ए
चिनिन्छ।
उसको छोरा लौरे, युके
ए
लगाइदिनु लाग्ने छैन।
लौरे।
यो चाहिँ नाके पिटिदिनु भएको
है त,
उत्तिकै हो, जुन खाम त्यत्तिकै त फल्छ नि।
हुन त हो है, हुन त हो है।
कति राम्रो देखेर आएको।
6 दाना होइन।
ओ my God, कतिवटा दिनुभएको रहेछ, थपिदिनु भयो होला नि।
लु है, कतिजना भयो? 6 दाना, 7 8 9 दाना पनि भयो।
8 9 9 जना।
लु लैजाऊ, 11 दानै गयो।
धन्यवाद।
ओके, धन्यवाद धन्यवाद। ल है,
कति टिप्यो त्यति नै दिएको।
के गर्नु,
पैसा दिन्छु म।
टिपिदिनु यसरी।
ल है त, बिहान बिहान नै।
ल ल ल
हुन्छ, धन्यवाद है त।
ल ल ल।
आमामामा, यो चाहिँ टिपिदिनै भएन यो दिदीले।
विशेष त अब गाडीमा पनि धेरै पछि चढियो नि त, मतलब धेरै पछि भन्दा पनि अब मेरो बुढीलाई पनि गाह्रो हुने रहेछ, मलाई पनि गाह्रो गाह्रो भएर गाडीले चाहिँ लास्टै बिजोग पारेर टाइट जिन्दगीमा कहिले गाडी नचल्नु जस्तो भइरहेछ है। ठाउँ पनि यस्तै छ गाइज है। हाम्रो गाउँतर्फ आज गइरहेको छौँ। यहाँदेखि तपाईँहरूले बाटो देख्नुहुन्छ, हेर्नु होला है त, बाटो छ या छैन। हाम्रो खास गरी चाहिँ बाटो यही हो, यो डाँडा चाहिँ क्रस गरेर जानुपर्ने हुन्छ। ठ्याक्कै हामी चाहिँ अहिले भन्ज्याङमा रहेको छौँ है त गाइज। यहाँदेखि चाहिँ यहाँ चाहिँ एउटा ओत लाग्ने ठाउँ रहेको छ। पानी पर्दा अनि एकदमै अब टनटनी घाम लाग्दाखेरि चाहिँ यसो विश्राम गर्ने ठाउँ रहेको छ। मेरो मुटुको साथमा गइरहेको छौँ। फर्स्ट टाइम मुटु यहाँदेखि हिँड्दाखेरि कस्तो लागेको थियो र आज कस्तो लागिरहेछ भनिदेऊ त। यो बाटो फर्स्ट टाइम उसलाई लग्दाखेरि चाहिँ राति गइरहेको थियौँ हामी चाहिँ, राति राति त्यस्तै। अब साथीहरू फाइनली हामी चाहिँ अब चाहिँ पुग्न आँटिरहेछौँ है त।
बिस्तारै।
यो भटोटिनी डाँडा क्रस हुन आँट्यो। एकदमै एक्साइटेड, एकदमै ह्याप्पी छौँ है त। खुट्टा पनि अलिअलि दुखिरहेछ, जे भए पनि अब हिँड्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ होइन। बुढाबुढी मोज गर्दै त के भनौँ, लास्टै गाह्रो भइरहेछ, लास्टै गाह्रो गाइज। देख्न सक्नुहुन्छ बाटो यस्तो छ है त, रेलिङै रेलिङले चाहिँ वारिपारीदेखि चाहिँ कभर गरिएको ठाउँ रहेको छ। तपाईँहरू को को चाहिँ यहाँ आउनुभएको छ प्लिज कमेन्ट गर्नु होला है त, भिडियो हेर्नुभयो भने। त्यही हो साथीहरू, यस्तै बाटोदेखि हामी चाहिँ गइरहेका छौँ, देख्न सक्नुहुन्छ है त, यस्तै छ बाटो। अब चाहिँ फाइनली यहाँ माथि माथि डाँडा नजिक नजिक आइसकेको छौँ। अनि यो डाँडा माथिदेखि चाहिँ कस्तो कस्तो दृश्यहरू देखिन्छ तपाईँहरूलाई पक्कै पनि देखाउने छौँ, हेर्दै गर्नु होला है त गाइज।
साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै भटभटेनी उक्लिन आँटिरहेको छ है त। देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तै छ है त, यस्तै यस्तै तरिकाले है। मेरो बुढी पनि पछि पछिदेखि आइरहेछ। गाह्रो पऱ्यो कति गीत त्यहाँ बजाइरहेछ है, गीत सुन्दै ऊ चाहिँ आइरहेछ। यहाँ कपिराइट चाहिँ लाग्यो भने तिमीलाई म जानेको छु। त्यही गाइस ह्यान्डसम ह्यान्डसम बनेर यसरी आज चाहिँ फाइनल्ली हाम्रो घर जाँदैछ है त। लगभग कति 2 मन्थ पछाडि, मतलब 2 महिना जति भयो होला घर नगएको चाहिँ। अनि अहिले चाहिँ फाइनली हामी चाहिँ घर गइरहेको छ। घरतिर पनि हलचल बुझ्नु पऱ्यो भनेर देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा बाटो चाहिँ यस्तै यस्तै छ है त। ल मुटु हिँडा त अगाडि गीत मार्छौ कि। ल मेरो बुढी यहाँ पछाडि छ गाइस, देख्न सक्नुहुन्छ। ल हिँडा हिँडा, यो बाटो हुँदै उकालो।
कति नराम्रो बाटो।
वा नराम्रो बाटो भयो अरे। मलाई राम्रो देखेर मसँग बिहे गर्यो, अब चाहिँ नराम्रो भन्छ त्यहाँ। साथीहरू देख्न सक्नुहुन्छ है त, मेरो बुढीलाई मैले चाहिँ अब यस्तो यस्तो ठाउँ छ भनेर बिहे चाहिँ गरेँ हो। आज चाहिँ उसले इन्कार गरिरहेछ, कस्तो नराम्रो बाटो हो भन्दै। देख्न सक्नुहुन्छ हुनु पनि हो नि, कस्तो क्या यस्तो डेन्जर यस्तो डेन्जर ठाउँहरू रहेको छ, चट्टानै चट्टानले भरिपूर्ण रहेको ठाउँ है साथीहरू, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि बिहे गर्दै हुनुहुन्छ भने पक्कै पनि केटीहरूलाई चाहिँ अब हुन्छ नि यस्तो यस्तो ठाउँ भनेर चाहिँ नभनिदिनु होला है। मलाई अहिले भनेको सुनिहाल्नु भयो नि, कस्तो नराम्रो ठाउँ भनेर, त्यस्तो हुनसक्छ है त। ल ल माया हाई गरिदेऊ,
हाई।
ल हाई हाई। फाइनली तपाईँहरूलाई चाहिँ अहिले विशेष खालको एउटा गुफामा आइसकेको छ हामी चाहिँ। ट्याक्कै यहाँनिर मेरो ब्याकग्राउन्डमा देखाउने छु है त। यो उकालो माथि जाने बाटो भइहाल्यो। ल मुटु छिरा त यो गुफाभित्र, ल छिरा छिरा। यस्तो डेन्जर यस्तो डेन्जर गुफा रहेको छ है त। वा ओ my God, त्यही त देख्न सक्नुहुन्छ गाइस। फाइनली यहाँभित्र अब के कस्तो झन्डै चिप्लिन यस्तो छ है त। यहाँभित्र चाहिँ के छ कस्तो छ है हामीलाई थाहा छैन। देख्न सक्नुहुन्छ यस्तो छ, यस्तो खतरा यस्तो खतरा ठाउँ रहेको छ। यहाँ चाहिँ माथि टक्क ओढार रहेको छ है त छारी। यहाँनिर चाहिँ तपाईँहरू अब पानी पर्दाखेरि ओत लाग्न सक्नुहुनेछ। आउनु होला, भिजिट गर्नु होला यो ठाउँहरू। अब चाहिँ फाइनली ठ्याक्कै हामी चाहिँ माथि भटभटेनीको डाँडा चाहिँ उक्लिसक्न आँटिरहेछौँ है साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला। हामी चाहिँ बुढीको साथमा बब्बल रमाइलो गर्दै यसरी गइरहेको छौँ। कस्तो लाग्यो मुटु? घामले खासै राम्रो देखिरहेको छैन होला।
कस्तो नै लागेन है।
मेरो मायालाई तानेर ल्याएको छ यस्तो यस्तो पहाडको बाटो हुँदै, कसम देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा बाटो चाहिँ यति डेन्जर यति डेन्जर। मेरो मुटुलाई त कस्तो नराम्रो बाटो भन्नेसम्म भइसकेको छ है साथीहरू। हो कि होइन भन त?
हो, कसले बनायो नि यो बाटो चाहिँ?
यस्तो क्युट मैया छ मेरो। यो बाटो हाम्रै गाउँकोहरूले देख्न सक्नुहुन्छ। यस्तो बब्बल पछाडि ब्याकग्राउन्ड पनि, ओ my God खतरा देखिरहेको छ नि। म झन् कति ह्यान्डसम, ह्यान्डसम नभएको भए यसले के यस्तो ठाउँ रोजेर आउँथ्यो र। के रहेछ यो चाहिँ गुफा? गाइस यहाँभित्र के होला तपाईँहरू यसो सोच्नु होला, सोच्नु होला। सर्प हुन सक्ने सम्भावना छ साथीहरू है। गाइस है हामी चाहिँ फाइनली डाँडा उक्लिन आँटिसकेको छौँ। अब चाहिँ माथि डाँडामै भेटौँला है त साथीहरू। फाइनल्ली है त हामी चाहिँ आइसक्यौँ भटभटेनी डाँडा स्थितमा। देख्न सक्नुहुन्छ घाम पनि लागिरहेछ टनटनी। अब तपाईँहरूलाई चाहिँ हामी यो डाँडादेखि चाहिँ देखिने दृश्यहरू पक्कै पनि तपाईँहरूलाई देखाउनेछौँ। फर्स्ट अफ अल चाहिँ यहाँदेखि मुनि चाहिँ अब ठुलो पहाडा छ है, यहाँदेखि पारी देख्न सक्नुहुन्छ मकलु हिमाल। वाउ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। वाउ मकलु हिमाल देखिहाल्नु भयो। अब यहाँदेखि पारी पारी चाहिँ विभिन्न किसिमको दृश्यहरू भ्यूहरू देख्न पाइन्छ है। मेरो मुटु यहाँ मुनि जाउँ न, खतरा छ यहाँ मुनि छिर न। ल ऊ चाहिँ फर्स्ट टाइम हो नि त, पहिला नि एकचोटि आएको छ। यहाँदेखि मुनि गयो भने चाहिँ यस्तो खालको ठाउँ छ क्या।
औ जाउँ।
माथि माथि हामी चाहिँ जानुपर्ने छ। अहिले उपरतिर पनि भिजिट गरौँला है। तर फर्स्ट अफ अल हामी यहाँदेखि मुनि ल जानेछौँ है त साथीहरू। बिस्तारै है, बिस्तारै लड्छौँ है।
रहेछ मान्छे जाने रहेछ नि त रहेछ।
जान्छ नि। यहाँदेखिको भ्यूहरू तपाईँहरूलाई देखाउन गइरहेको छ हामी चाहिँ। यस्तो छ है त। गर्दै गर है यता फर्केर देख्न सक्नुहुन्छ गाइस उसले के दृश्य हेर्दैछ, हावा सिरिरी चलिरहेछ। ओ my God, हामी आउने बाटो तपाईँहरूलाई देखाउने छौँ है त गाइस। देख्न सक्नुहुन्छ यो पारी पारी देउराली रहेको छ। यहाँदेखि पारी गइयो भने नुम पुगिन्छ हामी। अनि ठ्याक्कै हामी आउने बाटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो रोड हुँदै चाहिँ हामी यो डाँडामा तपाईँहरूले बाटो देखिराख्नु भएको छ है। यो बाटो टक्क पोल तार गाडेको छ, ए पोलमा तार टाँगेको ठाउँदेखि डाँडै डाँडा डाँडै डाँडै गरेर चाहिँ हामी फाइनली यो बाटो हुँदाखेरि चाहिँ यहाँदेखि टक्कै यता निस्केको छ है त साथीहरू।
आज यहाँ
यताको भ्यू पनि हेरिसक्यौँ। अब चाहिँ हामी जानेछ यतापट्टि है त। मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ।
के राखेको हेर्नु न,
के रहेछ यहाँनिर,
यो के राखिरहेको रक्सी हो कि के हो नि, के हेर्नु न, प्लास्टिकमा नतान्नु
के छ खै? रक्सी होइन होला, पानी जामेको हो क्या त्यो, त्यतिको प्लास्टिक झरेको। किन उकाएको त्यो फटै ल भत्किएको थियो, मिलाइराखेको।
होइन, यस्तो भत्किएको थियो। यो मान्छेको सम्झना।
ल हामी चाहिँ फाइनली उतापट्टि जानेछ है त। यहाँ चाहिँ प्रायः अब एकदमै लेक भएको कारणले लाली गुराँसहरू चाहिँ पाइन्छ है त। बोटहरू देख्न सक्नुहुन्छ। अहिले त अब फुल्ने सिजन होइन, अलि पछि फुल्ने सिजन हो। देख्न सक्नुहुन्छ यहाँ पनि रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँदेखिको भ्यू तपाईँहरूलाई फेरि देखाउने छ है त। हामी चाहिँ देख्न सक्नुहुन्छ यहाँदेखि तलको भ्यू चाहिँ यति बब्बल यति बब्बल रहेको छ है त साथीहरू, देख्न सक्नुहुन्छ।
उ यतातिर मैदान,
यहाँ नुम डाँडा भइहाल्यो, अनि अरुण 3 हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट यहाँनिर सञ्चालन भइरहेको छ। हिदङ्ना गढी भइहाल्यो यहाँ परतिर चाहिँ। अनि यहाँ देखिने तपाईँहरूलाई मकालु हिमाल, यहाँदेखि चाहिँ एकदमै बब्बल मकालु हिमालको दृश्य चाहिँ देख्न सकिन्छ है त साथीहरू, हेर्न सक्नुहुन्छ है।
हाम्रो गाउँ कति सानो देखिन्छ।
मेरो मुटुको गाउँ कता हो? उता पारी, यो मकालुको फेदी ठ्याक्कै यो नुम डाँडाको पारिपट्टिको बस्ती चाहिँ मेरो मुटुको गाउँ हो है साथीहरू है। अहिले चाहिँ हामी भरबटेनी डाँडादेखि लागिसक्यौँ घरतर्फ है। तपाईँहरूलाई आजको यो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब फाइनली हामी पनि अब प्रवेश गर्दैछौँ हाम्रो घरतर्फ है त साथीहरू। अनि अब आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियोहरू ल्याउनेछौँ पक्कै पनि। अब चाहिँ हामीसँग चार्ज पनि सकिसक्यो। अब नेक्स्ट टाइम यहाँका बारेमा पनि भिडियो अरू अरू पनि प्रस्तुत गर्नेछौँ। अनि पहिला पहिला पनि यो भरबटेनीको बारेमा चाहिँ हामीले भिडियो लगाइसकेको छौँ, चेक गर्नु होला, हेर्नु होला के कस्तो छ भनेर। त्यो साथीहरू अब चाहिँ घर गइरहेको छ है बुढीसँग। लास्टै हामीलाई पनि गाह्रो भइसक्यो, गलिसकियो। काग पनि उपरतिर उडिरहेको रहेछ पारिपट्टि, यहाँ पारिपट्टि देख्न सक्नुहुन्छ, राम्रो देखिएन भिडियोमा, उता उता उडिरहेको छ, उता पोलमा ठ्याक्कै बसिरहेको छ कालो कालो, खासै राम्रो नदेखिने रहेछ। त्यो साथीहरू भिडियो के कस्तो लाग्यो पहिले पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। एन्ड च्यानलमा यहाँहरू नयाँ हुन्छ भने सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरू पनि यस्तै खालको भ्लग भिडियोहरूले उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन चाहन्छु। Okay guys, bye bye.